हालेलुया। यो 2025 सालको यो हाम्रो पहिलो, दोस्रो, तेस्रो होला होइन र? यो तेस्रो शनिबार हो। 2025 साल अब सकिन हामीलाई कति दिन बाँकी छ? लगभग एक हप्ता, लगभग 10 दिन, 20 तारिक। 25 सालमा तपाईँ र मैले भोगेका खेपेका धेरै कुराहरू छन्, थुप्रै थुप्रै कुराहरू छन्। सधैँभरि सुख र आनन्दको कुराहरू मात्रै भएन। 2025 सालमा जति सुख र आनन्दको कुराहरू हामीले महसुस गऱ्यौँ, त्योभन्दा धेरै कुराहरू दुःख, सङ्कष्ट, कष्ट, समस्याका कुराहरूलाई हामीले सामना गर्नुपर्छ हो कि होइन त? हो। उसो भएदेखि के गर्ने? के हामी धन्यवादी नहुने त? हेलो, परमेश्वरको वचनले भन्छ, हरेक कुराहरूमा परमप्रभु परमेश्वरलाई के गर? धन्यवाद देऊ, किनभने येशू ख्रीष्टको नाउँमा धन्यवाद देऊ, किनभने परमेश्वर पिताको तिमीहरूको निम्ति इच्छा के हो? यही नै हो। परमेश्वरको इच्छा के हो तपाईँ र मेरो निम्ति भनेर धेरैजनाले हामीलाई प्रश्न सोध्छ। तर परमेश्वरको वचन अनुसार के हो? धन्यवादी जीवन जिउनु नै हाम्रो निम्ति के हो? परमेश्वरको इच्छा। हालेलुया। जबसम्म तपाईँ र म धन्यवादी हुन सक्दैनौँ नि, तबसम्म तपाईँ र म कष्ट, सङ्कष्ट, पीडा, दुःखबाट गइरहेको हुन्छ। ताकि हामीहरू धन्यवादी हुनु भनेको के हो? हामीहरू के हो? दुःख, कष्ट र सङ्कष्टबाट छुटकारा पाउनु। हालेलुया। अनि यो समयहरूमा हामीले डिसेम्बर महिनामा धन्यवादको समयहरू बिताइराखेका हुन्छौँ। विदेशमा एकदमै ठुलो धन्यवादको सेवाहरू हुन्छ। ह्याप्पी thanks giving भनेर भन्छ। आमेन। ह्याप्पी thanks giving भन्नुहोस् त, ह्याप्पी thanks giving. आमेन। यो समयहरूमा हामीले के गर्नुपर्छ? परमेश्वरलाई धन्यवाद दिने। तपाईँले आफ्नो आमा बुवालाई धन्यवाद दिनुहोस्, अगुवाहरूलाई धन्यवाद दिनुहोस्, पास्टरज्यूहरूलाई धन्यवाद दिनुहोस्, आफ्नो बुवाहरूलाई धन्यवाद दिनुहोस्, सङ्गति झुन्डको अगुवाहरूलाई धन्यवाद दिनुहोस्। कहिले पनि धन्यवाद दिनमा कन्जुसाइ नगर्नुहोस्। हालेलुया, आमेन। हरेक कुरामा धन्यवादी हुन सक्नु हाम्रो के हो? क्रिस्चियन जीवनको पहिलो गुण हो। जुन क्रिस्चियन धन्यवादी हुन सक्दैन, उसले प्रभुलाई प्रेम गरेको हुँदैन। हालेलुया। धन्यवादमा तीनवटा कुराहरू हुन्छन्, तीनवटा कुराहरू हुन्छन् धन्यवादमा। त्यो तीनवटा कुराहरूमा सबभन्दा पहिला के हो? हामीहरू के हुनुपर्छ? कृतज्ञता हुनुपर्छ, अर्थात् gratitude. We need to express our gratitude to everything, especially to the Lord. परम प्रभुलाई विशेष गरेर हामीहरू के गर्नुपर्छ? कृतज्ञता अर्पण गर्नुपर्छ। कृतज्ञता भनेको के हो? हामीले परमेश्वरले गर्नुभएको गुणहरूलाई सम्झना गर्नु। आमेन। हालेलुया, हालेलुया। यदि तपाईँ जबसम्म हामीले कसैले गरेको गुणलाई हामी सम्झना गर्दैनौँ नि, तब हामी के हुन सक्दैनौँ? कृतज्ञता हुन सक्दैनौँ। अस्ति पनि मैले भनेको थिएँ है। र धन्यवादी हुनको सबैभन्दा पहिलो चरण के हो हाम्रो लागि? के हो त? कृतज्ञता हुनु हो। जब हामी कृतज्ञता हुन्छौँ र परमेश्वरले हाम्रो जीवनमा महान र शक्तिशाली कामहरू गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामीहरू परमेश्वरको वचनबाट हामीहरू धेरै कुराहरू आज हामी सिक्नेछौँ। तपाईँले परमेश्वरको वचन पल्टाउनुहोला अनि त्यसपछिबाट हामी अध्ययन गर्दै हामी जानेछौँ। पहिलो थेसलोनिकीको किताब 5:18मा भन्छ, कृतज्ञता हुनु भनेको चाहिँ तपाईँ र मैले एक अर्काको गुणलाई सम्झनु हो। मानिसले गुण गर्छ, तर मानिसको गुणलाई हामी के गर्छौँ? भुलि पठाउँछौँ। हिजो हाम्रो अवस्था के थियो? परमेश्वरको वचनले भन्छ, "Remember the day of your salvation." मलाई परमेश्वरले जस्तो सुकै जुनसुकै ठाउँमा लानु भए तापनि मैले दुःख पाएको समयलाई म कहिले पनि बिर्सन्दिनँ। तर दुःख पाएको समयलाई सम्झेर म त्यही दुःखमा जान चाहदिनँ। तर परमेश्वरले त्यो दुःखको दिनहरूबाट कसरी मलाई उद्धार गर्नुभएको छ भन्ने कुराहरूको सम्झना जहिले पनि हामीहरू के गर्नुपर्छ? राख्नुपर्छ। हालेलुया।
पहिलो थेसलोनिकीको किताब 5:18 भन्छ, give thanks in all circumstances। सबै अवस्था र परिस्थितिहरूको बिचमा पनि हामीले के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। हालेलुया, हालेलुया। अनि for this is God's will for you in Christ Jesus। किनभने यो चाहिँ ख्रिस्ट येशूमा तिमीहरूको निम्ति परमेश्वरको सिद्ध इच्छा। हालेलुया। तपाईँको जीवनमा परमेश्वरको सिद्ध इच्छा के हो? धन्यवाद। हालेलुया, आमेन। धन्यवादी हुनुहोस्। धन्यवादी हुनको लागि सबभन्दा पहिला के हुनुपर्छ? कृतज्ञता अर्पण गर्नुपर्छ। त्यो कृतज्ञता अर्पण कसरी गर्ने? जब एफिसीको किताब 2:8 र 9 पदले भन्छ, हेर्नुहोस् है, एफिसीको किताब 2:8 र 9 पदले भन्छ, म तपाईँलाई परमेश्वरको वचनबाट म पढ्न चाहन्छु। एफिसीको किताब 2:8 र 9 पदले भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हालेलुया, हालेलुया। तपाईँ र मैले उद्धार पाउनु भनेको के हो? यो चाहिँ के हो त? परमेश्वरको वरदान हो। हिजो एकजना बहिनीले सोध्दै हुनुहुन्थ्यो, मुक्ति भनेको के हो र उद्धार भनेको के हो? अब ध्यानसँगले सुन्नुहोस्, धेरैजना मानिसहरू यसमा के भएको हुन्छ? कन्फ्युज भएको हुन्छ है। यदि कसैले प्रभु येशू ख्रीष्टको नाउँलाई विश्वास ग्रहण गर्छ र उसले हृदयमा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने के हुन्छ? उसले येशू ख्रीष्टको नाउँद्वारा के भएको हुन्छ? मुक्ति पाएको हुन्छ, मुक्ति पाएको हुन्छ। आमेन। मानिलिउँ यो नानीको म उदाहरण दिन्छु। छिटो आउनुहोस् त नानी, छिटो आउनुहोस्, छिटो छिटो दौडेर आउनुहोस्। ओके, यो नानीको नाम के रे? प्रेमिका नेपाली। ओके, अब प्रेमिकाले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता भनेर ग्रहण गर्नुभयो र प्रेमिकाले आफ्नो हृदयमा प्रभु येशूलाई राख्नु पनि भयो। अब उहाँ के गर्नुभयो? चर्च जान सुरु गर्नुभयो है। उहाँले के गर्नुभयो? अब गीत गाउन सुरु गर्नुभयो, दशांश भेटी पनि दिन सुरु गर्नुभयो है। साउन्ड रुममा पनि ध्यानसँग सुन्नुहोस् है, this is very important है। अब के गर्नुभयो? उहाँ बढ्दै जानुभयो, हुर्काउँदै जानुभयो। अब प्रेमिका के भयो? ठुलो भयो है, विवाह गर्ने बेला भयो प्रेमिकाको है। अब उसले के गर्यो? ऊ बाहिर गएर उसको स्कुलमा साथी भेट्यो है, बोयफ्रेन्ड बनायो है। अनि त्यसपछिबाट के गर्यो? अब बोयफ्रेन्ड त अन्य जाति हो, चर्चमा आउँदैन, क्रिस्चियन होइन है। अब के गर्यो? प्रेमिकालाई साह्रै प्रेम गर्यो उसले पनि, ल, हामी अब जमै। उसले पाएको मुक्ति गुम्छ कि गुम्दैन? Come on. हजुर, मुक्ति गुम्छ कि गुम्दैन? हजुर, ओके। अब सुन्नुहोस्, उसले पाएको मुक्ति के हुँदैन? गुम्दैन। किनभने उसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ। विश्वास गरेको भनेको एक पटकको विश्वास हो। उसले मुक्तिको लागि के गर्नुभएको छ? प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु भनेर उहाँले भन्नुभएको छ है। अब उसो भएदेखि हामी चाहिँ के गरिराखेका छौँ? प्रभु येशू ख्रीष्टमा अनन्तसम्म विश्वास गरिराखेका छौँ है। हामी चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएका, परमेश्वरको वचनले भनेका सबै कुरो पालन गरिराखेका छौँ। ए प्रेमिका बढेर हुर्केर गएर विवाह गरेर पनि अन्य जातिसँग छोराछोरी जन्माउँदै टिका लगाएर नाच्दै गाउँदै गर्दाखेरि मुक्ति त पाउँदो रहेछ त। भनेपछि प्रेमिकाले गरेको कुरामा र हामीले प्रभुमा कष्ट सहेको कुरामा फरक के भयो त? हामी पनि त्यसै गर्दा भइहाल्यो त, भोलिदेखि त्यसै गरौँ न त उसो भए। हजुर, मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? हजुर, मिल्छ कि मिल्दैन? किन मिल्दैन? उसले पनि मुक्ति पायो, मैले पनि मुक्ति पाएको। उसले त गएर संसारमा उसले गर्नुपर्ने कुराहरू गरिराखेको छ। म त यहाँ उपवास बस्दै, प्रार्थना गर्दै, प्रभुसँग सङ्घर्ष गर्दै है, मानिसहरूसँग सङ्घर्ष गर्दै है, म त अगाडि बढिराखेको छु। किन अगाडि बढिराखेको छु? अब ध्यानसँगले बुझ्नुहोस् है। प्रभु येशू ख्रीष्टको मुक्ति पायो।
तर येशू ख्रीष्टले दिनुभएको हरेक कुराहरूमा step by step, step by step हरेक कुराहरूमा के गर्नुपर्छ? हिँड्नुपर्छ। आमेन। उद्धार चाहिँ एभ्री डे, मुक्ति एक पटकको लागि हो, उद्धार चाहिँ के हो? हरेक दिनको लागि। हालेलुया, हालेलुया। त्यही कारण त उहाँले मेरो खुट्टा के गर्नुहुने छैन? चिप्लन दिनुहुने छैन है। अनि मलाई के गर्नुहुनेछ? हरियो खर्कमा चलाउनु हुनेछ, सुख चैनको पानीनिर डोर्याउनु हुनेछ। त्यही कारण त त्यो उद्धारमा हिँड्नको लागि तपाईँ र मलाई के चाहिन्छ? गोठालो चाहिन्छ। हेलो, येशूले के भन्नुभयो? म असल गोठालो हुँ। एकचोटि ताली बजाएर प्रभुलाई धन्यवाद। कतिजना बुझ्नु भएको छ? हेलो, अब के हुन्छ त? फरक के हुन्छ हेर्नुहोस् है, फरक के हुन्छ त? हामीले न्याय गर्दैनौँ, प्रेमिका के गर्यो, यस्तो गर्यो, यसो गर्यो, यसो गर्यो, यसो गर्यो, हामी केही पनि भन्दैनौँ। उसले प्रभुलाई चिनेको छ, प्रभुको वचन सुनेको छ। हामीले तपाईँलाई उद्धारमा हिँड्नको लागि डे टु डे लाइफमा हरेक दिन हामी उद्धारमा हिँड्नको लागि परमेश्वरको वचनको शिक्षा हामीले पाएका छौँ। हामी हिँड्छौँ, एक दिन प्रभुको न्यायको दिन आउँछ है। Come on. Hello, एक दिन प्रभुको न्यायको दिन आउँछ। त्यो दिनमा प्रभु येशू ख्रीष्ट राजाहरूको राजा र प्रभुहरूका प्रभु भएर सिंहासन त्यति बेला के गर्नुहुन्छ? जब हामी प्रभु येशू ख्रीष्टको न्यायको दिनमा हामी अगाडि आउँछौँ, हो त्यति बेला के गर्नुहुन्छ? अब मुक्ति पाएको छौ, तर तिमीले उद्धारलाई तिमीले के गर्न सकेनौ? ग्रहण गर्न सकेनौ। त्यस कारणले गर्दाखेरि अब तिमीले के गर्ने छैनौ? त्यो उद्धारको मुकुट पाउने छैनौ। नरकको भागीबाट त ऊ बच्यो, तर अनन्तको आशीर्वाद, अनन्तमा हुने अनुग्रह, अनन्तबाट पाउने कुराहरूबाट ऊ के भयो? वञ्चित भयो। हेलो, त्यही कारण त प्रभु येशू ख्रीष्टको नाउँलाई ग्रहण गर्ने, विश्वास गर्ने हरेकले के पाएको हुन्छ? मुक्ति पाएको हुन्छ। तर तपाईँ र म मुक्ति मात्रै होइन, तपाईँ र म हरेक दिन के गरिरहेको हुन्छौँ? उद्धारमा हिँडिरहेका छौँ। हालेलुया। त्यो उद्धारमा हिँड्दै गर्दाखेरि तपाईँ र म रोग बिरामीबाट निको हुन्छौँ, धन सम्पत्तिमा प्रशस्तता हुँदै जान्छौँ, उन्नतिमा हुँदै जान्छौँ, हरेक कुराहरूमा हामी के हुँदै जान्छौँ? परमेश्वरको उद्धारमा हामीहरू के हुँदै जान्छौँ? बढ्दै जान्छौँ। हालेलुया, हालेलुया। कतिजना बुझ्नुभयो? Don't forget this, huh? नबिर्सिनुहोस् है यसलाई। आमेन। बाइबलले के भन्छ? बाइबलले के भन्छ? तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको के हो? वरदान हो। आमेन। यो चाहिँ परमेश्वर कमाएको होइन है। हरेक दिन परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? यो वरदान दिनुभएको छ, so that we can walk in it. हामी यो कुराहरूमा हामी के गर्छौँ? हरेक दिन हामीहरू हिँड्न सक्छौँ। कर्महरूद्वारा होइन, नत्र त मानिसले के गर्नेछ? घमण्ड गर्नेछ। मैले धेरै प्रार्थना गरेको कारणले मैले उद्धार पाएको होइन। हेलो, मैले धेरै दशांश दिएको कारणले मैले उद्धार पाएको होइन। मैले मण्डलीमा आएर धेरै काम गरेको कारणले मैले उद्धार पाएको होइन। आमेन। मैले गिटार बजाउँदै गीत गाएको कारणले मैले उद्धार पाएको होइन। यो त के हो? परमेश्वरको वरदान हो। हालेलुया, आमेन। त्यसपछिबाट हामी बाइबलमा पाउँछौँ परमेश्वर वचनमा। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। र यो उद्धारमा हिँड्नको लागि तपाईँ के हुनुपर्छ? तपाईँ चाहिँ त्यो अनुग्रहमा जरा गाडिनुपर्छ। भन्नुहोस् त, अनुग्रहमा जरा गाडिनुपर्छ। हालेलुया, हालेलुया। म परमेश्वरलाई धन्यवाद दिन्छु है। र यो 4 महिनाको अवधिमा, 4-5 महिनाको अवधिमा परमेश्वरले तपाईँको जीवनमा यति धेरै कुराहरू गर्नुभएको छ। म देख्दैछु धेरैजनाको जीवनमा है। त पहिला यो मौका सायद तपाईँले पाउनु भएको थिएन होला। मैले पनि तपाईँसँग सङ्गति गर्ने मौका पाएको थिइनँ है। म आफैले पनि तपाईँसँग सङ्गति गर्ने मौका पाएको थिइनँ।
र तपाईँले पनि चाहिँ यो मौकाहरू पाउनु भएको थिएन। तर यो 4-5 महिनाभित्रमा परमेश्वरले हामीहरूमाथि यति अनुग्रह गर्नुभयो कि म तपाईँको अनुग्रहमा गाडिन पाएको छु। तपाईँ मलाई परमेश्वर दिनुभएको अनुग्रहमा के गर्नुभएको छ? गाडिनु पाएको छ, पाउनु भएको छ। आमेन। त्यस कारणले गर्दाखेरि अबको दिनहरूमा हरेक दिन हाम्रो जीवनमा नयाँ, हरेक दिन। त्यही कारण म प्रार्थना गरिरहेको छु कि हरेक दिन तपाईँ र मेरो जीवनमा के हुनुपर्छ? नयाँ कुराहरू हुनुपर्छ, उद्धार हुनुपर्छ। एभ्री डे राजीव, मैले प्रार्थना गरेको छु, अमृता, मैले प्रार्थना गरेको छु, एभ्री डे, हरेक दिन हामीहरू हरेकको जीवनमा के हुनुपर्छ? उद्धार हुनुपर्छ। हामीहरू हरेकको जीवनमा परमेश्वरको शक्तिशाली महिमित कामहरू प्रकट हुनुपर्छ। रुटेड इन ग्रेस। जबसम्म त्यो अनुग्रहमा हामी गाडिँदैनौँ नि है, तबसम्म हामीले त्यो आनन्द मनाउन सक्दैनौँ। आमेन। त्यो धन्यवादको कुराहरू हुँदैन। हालेलुया, आमेन। यदि तपाईँ कृतज्ञता हुनुहुन्छ भने नि है, तपाईँले माया गरेको मान्छेले है करेला नै तपाईँलाई दियो भने तपाईँले के भन्नुहुन्छ? धन्यवाद भन्नुहुन्छ है। तपाईँ कृतज्ञता हुनुहुन्न नि है, तपाईँ धन्यवादी हुनुहुन्न नि, तपाईँलाई ल्याएर रसगुल्ला नै दिए पनि तपाईँले के भन्नुहुन्छ? क्रन्दन गर्नुहुन्छ है, कति रस भएको रहेछ है। रसगुल्लामा रस नभएदेखि के हुन्छ त नि है? खानु भएको छ रसगुल्ला? है, रसगुल्लामा रस नभएदेखि के हुन्छ त नि? तर धन्यवादी छैन भने के हुन्छ त? कति धेरै रस मात्रै रहेछ है भन्छ। तपाईँलाई मिठाई ल्याएर दियो, क्याडबरी चक्लेट ल्याएर दियो है, अब तपाईँ धन्यवादी नै छैन भने खानु त हुन्छ है। अरू फेरि के भन्छ? कति गुलियो रहेछ भन्छ। ए प्रभु, मिठाई गुलियो नभएर के गुलियो हुन्छ त है? यसको कारण के हो? तपाईँ कृतज्ञता हुनुहुन्न। तपाईँ धन्यवादी नहुन नसक्नुको कारणले हरेक कुरामा तपाईँ के गर्नुहुन्छ? तपाईँ खोट देख्नुहुन्छ। धन्यवादी हुन नसक्ने मान्छेको जीवनमा के हुन्छ? उसले खोट देख्छ है, नकारात्मक कुराहरू मात्रै देख्छ, सकारात्मक कुराहरू देख्दैन। त्यही कारणले मेरो प्रार्थना छ, हामीहरू जतिजना छौँ नि प्रिय, हामीहरू अरूको खोट निकाल्ने होइन, हामीहरू अरूको खोट निकालेर बदखुवाइ गर्ने मान्छेहरू प्रभुले हामीलाई नबनाउनु भएको होस्, तर प्रभुले हामीमाथि अनुग्रह गर्नुभएको होस्, ताकि हामीहरू प्रभुको उपस्थितिमा है, ताकि हामीहरू प्रभु सँगसँगै रहेर हामीहरू के गर्न सकौँ? उहाँलाई महिमा दिने व्यक्तिहरू बन्न सकौँ। हालेलुया, आमेन, हालेलुया। एकचोटि ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिउँ है त। ठिक छ। अर्को कुरो, हाम्रो जीवन धन्यवादीपूर्ण हुनको लागि है, पहिला हामीले हेऱ्यौँ है, सबै अवस्थाहरूमा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। 2 नम्बरमा हेऱ्यौँ रुटेड इन ग्रेस, अर्थात् अनुग्रहमा जरा गाडिएको हुनुपर्छ। लेख्नुहोस् है, ठिक छ। 3 नम्बरमा कलस्सीको किताब 2:6 र 7 पदमा हेरौँ त। कलस्सीको किताब 2:6 र 7 पदमा, 6 र 7 पदमा के भन्छ? यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ, धन्यवाद दिनमा प्रशस्त हुँदै। भन्नुहोस् त, धन्यवाद दिनमा प्रशस्त हुँदै। अझै चर्को स्वरले। बिचरा ल जाडोले होला कि ल है। धन्यवाद दिनमा, सबैले आवाज निकाल, धन्यवाद दिनमा प्रशस्त हुँदै जाओ। के भनेको प्रशस्त हुँदै जाने भनेको? हँ? धेरै है, बढ्दै जानुहोस्। जति हामी धन्यवादी हुँदै जान्छौँ नि, बाइबलले भन्दछ हेर्नुहोस् है, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। My goodness, हालेलुया। परमेश्वरको वचनले के भन्छ? धन्यवाद दिनमा प्रशस्त हुँदै जाओ राजीव। आमेन।
फल के हुन्छ त? बाइबलले भन्छ, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, भन्नुहोस् त, जरा गाडिएको, निर्माण भएको, विश्वासमा दरिला भएको हो। हालेलुया। जब शिक्षा आउँछ, टिचिङ दिन्छ तपाईँलाई, अहिले तपाईँलाई काउन्सिलिङ दिइराखेको छु मैले, परमेश्वर वचनबाट शिक्षा दिइराखेको छु, तपाईँ के हुँदै हुनुहुन्छ? अब जरा गाड्दै हुनुहुन्छ। तपाईँको घरको जग बसालिँदैछ लुगा। हालेलुया, आमेन। जग नबसालिन्जेलसम्म तपाईँ निर्माण हुन सक्नुहुन्न नि त। कुनै पनि कुराको लागि जग बसाल्नु पर्छ। जग केमा बसालिन्छ? हावामा बसालेर हुँदैन, बालुवामा बसालेर हुँदैन। हामी जग केमा बसाल्नुपर्छ? भूमिमा बसाल्नुपर्छ, जमिनमा बसाल्नुपर्छ। त्यही पनि के लगाएर? चट्टानहरू लगाएर बसाल्नुपर्छ। आमेन। चट्टान चाहिँ के हो त? प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। He is the rock of our salvation. उहाँ चाहिँ हाम्रो उद्धारको चट्टान हुनुहुन्छ। एकचोटि ताली बजाएर हामी प्रभुलाई धन्यवाद। हालेलुया, आमेन। अनि बाइबलले भन्दछ के हो? तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको, भन्नुहोस् जरा गाडिएको, निर्माण भएको र विश्वासमा दरिलो भएको हो। अब सुन्नुहोस् है, जबसम्म तपाईँ जरा गाडिनुहुन्न निर्माण त हुँदैन। जबसम्म निर्माण हुँदैन विश्वासमा दरिलो हुँदैन है। विश्वासमा येशूले के भन्नुभयो? ओहो, यत्रो ठुलो विश्वास त मैले इजरायलीहरूको बिचमा पनि देखेको छैन। जाऊ छोरी, तिम्रो विश्वासले तिमी के भौ? निको भयौ। हालेलुया। के कारणले निको हुन्छ? हजुर, Come on, come on. के कारणले निको हुन्छ? जब विश्वासमा दरिलो हुन्छ नि, तपाईँ हरेक कुरामा निको हुन सक्नुहुन्छ। हालेलुया। जब तपाईँ विश्वासमा दरिलो हुन्छ नि, विश्वासमा दरिलो हुनु, को दरिलो हुनु? दरिलो हुनु। ल, यता आउनु त भाइ। है, विश्वासमा के हुनु अरे? भन्नुहोस्, दरिलो हुनु। हालेलुया। ल, है, यसो गर्नुहोस् है, दरिलो हुनुहोस् है। आमेन। विश्वासमा के हुनु अरे?
दरिलो हुनु।
खै त दरिलो भएको? ल यता आउनु, दरिलो हुनु है। ठिक छ?
ठिक छ।
ल, केमा दरिलो हुनु अरे? विश्वासमा। अहिले चाहिँ आयो, अहिले चाहिँ बुझे जस्तो छ भाइले। हालेलुया, आमेन। यदि तपाईँ दरिलो हुनु भएन भने के हुन्छ? तपाईँलाई ट्याक्सिङ लाउने आउँछ नि, तपाईँ कहाँ उछिटिनुहुन्छ कि है? तपाईँ र मेरो जीवनमा ट्याक्सिङ लगाउने मान्छेहरू आउँछ कि, अवस्थाहरू आउँछ, परिस्थितिहरू आउँछ, दुःख आउँछ, कष्ट आउँछ, सङ्कट आउँछ, शैतानको आक्रमणहरू आउँछ, दुष्टको चालहरू आउँछ, तपाईँलाई मेरो शत्रुहरूले ट्याक्सिङ लगाउँदै आउँछ। विश्वासमा दरिलो छैन भने के हुन्छ? छुनु पनि पर्दैन क्या तपाईँलाई, यसो हल्लाइदियो भने पर उछिटिहाल्छ। हेलो, तपाईँले एउटा अर्कालाई भन्नुहोस् त, विश्वासमा दरिलो हुनुहोस् है। हालेलुया। विश्वासमा दरिलो कसरी हुने? धन्यवाद। विश्वासमा दरिलो कसरी हुने? आज त जो जो आउनु भएको छैन हरेकलाई गएर तपाईँले प्रचार गर्नुहोस् है, हरेकलाई गएर भन्नुहोस्। हालेलुया, आमेन। त्यही विश्वास तपाईँले गर्नुभएको विश्वासकै विद्रोहमा शैतान हो के? तपाईँले पैसा कति कमाउनु भयो भनेर त्यसको विद्रोह शैतानले गर्दैन। हेलो, दुष्ट आत्माले तपाईँले कति राम्रो कपडा लाउनु भएको छ भनेर त्यसको विद्रोह गर्दैन। हेलो, शैतानले के गर्छ? तपाईँको विश्वासको विद्रोह गर्छ। दुष्ट आत्माले के गर्छ? तपाईँको विश्वासको विद्रोह गर्छ। त्यही कारणले के गर्नुहोस्? विश्वासमा दरिलो हुनुहोस्। हालेलुया। मलाई पनि धेरै गाह्रो हुन्छ है, मलाई पनि धेरै गाह्रो हुन्छ। Thank God, परमेश्वरलाई धन्यवाद होस् कि उहाँ हामीसँग हुनुहुन्छ र पवित्र आत्मा परमेश्वरले हामीलाई साहस, बल र शक्ति र सल्लाह दिनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। त्यसपछिबाट बाइबलले भन्दछ, हेर्नुहोस् है, 6 पदमा भन्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा के गर, जीवन बिताऊ। हालेलुया, आमेन। जसरी तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ नि, शुभम, आमेन। अब यहाँ त शुभम के गरेको छ, चर्चमा आछ, गीत गाएछ, राम्रो भएको छ, होइन? अब इन्डियामा गएपछि के हुन्छ? हाँ? हाँ? इधर काली माता का पूजा होता है, उधर ही चले जाता है। हाँ? इधर बल्ले बल्ले करके ढोल पीट के आता है, उधर ही नाचते नाचते चले जाता है। ये चलेगा क्या? हाँ? नहीं चलेगा, चल्दैन। बाइबलले के भन्छ? जसरी तिमीले ख्रीष्ट येशूलाई ग्रहण गरेको छौ त्यसरी नै उहाँमा के गर, जीवन बिताऊ। भन्नुहोस्, जीवन बिताऊ। आमेन। त्यसपछिबाट तपाईँ र मलाई परमेश्वरले कसरी उद्धार गर्नुहुन्छ? हेर्नुहोस् है, गरिबीबाट उद्धार गर्नुहुन्छ। भन्नुहोस् गरिबीबाट, भन्नुहोस् गरिबीबाट, रोग बिरामीबाट, शैतानको शक्तिहरूबाट, दुष्टको चालहरूबाट, ऋणहरूबाट, सबै कुराहरूबाट उद्धार गर्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। त्यसपछिबाट फिलिपीको किताब 4को 11 र 12मा, फिलिपीको किताब 4को 11 र 12मा बाइबलले भन्दछ, एकदम हेर्नुहोस् है, आज तपाईँ र मेरो जीवनमा परमेश्वर के बोल्दै हुनुहुन्छ। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। फिलिपीको किताब 4को 11 र 12मा पावल जो परमेश्वरको सेवक हुनुहुन्छ, प्रेरित हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ फिलिपीको मण्डलीलाई, तिमीहरूलाई मैले मागेको होइन है, के भन्दैछ? तिमीहरूलाई मैले मागेको होइन, तर के हो, मलाई खाँचो परेको छ देऊ भनेर पनि भनेको होइन है, तर मैले के भन्दैछु तिमीहरूलाई, बाइबलले भन्दछ है, भनेर मैले गुनासो पोखाएको होइन, किनभने मैले जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु, पूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। एकचोटि ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया, हालेलुया। धन्यवादी हुन सक्ने मानिसहरू के हुन्छ? रहस्यमय जीवन जिउँछ है। हालेलुया, आमेन, हालेलुया। मलाई खाँचो पर्यो भनेर उ, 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 उ गरेर भिख माग्दै हिँड्दैन। आमेन। मलाई आवश्यकता पर्यो भनेर रोएर हिँड्दैन। मलाई घटी कमी भयो भनेर बिलौना गर्दै हिँड्दैन। हालेलुया। बाइबलले के भन्छ? मैले खाँचोमा पनि, प्रशस्ततामा पनि, घटी कमीमा पनि, आवश्यकतामा पनि मैले कसरी जिउने भन्ने कुरा मैले सिकेको छु। यो रहस्य के छ मलाई थाहा छ भनेर पावलले भन्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। धन्यवादी जीवन जिउनेहरूले के गर्छ? ख्रीष्टमा रहस्यमय जीवन, mysterious life. No one will understand this. उनीहरूलाई कसैले पनि बुझ्दैन, तपाईँलाई कसैले बुझ्नु जरुरी छैन। अमिताभ भन्छ नि होइन, मलाई त बुझ्दै बुझ्दैन है, राजुले भन्छ नि मैले बुझ्दै बुझ्दैन। ए, तिमीलाई कसले पनि बुझ्नु पर्दैन। धन्यवादी जीवन जिउन सिक न है, तिम्रो जीवनलाई त परमेश्वर आफैले बुझ्नु।
हालेलुया, हालेलुया। पावलले भन्नुहुन्छ, यो रहस्य मैले सिकेको छु। हरेक अवस्थाहरूमा, हरेक परिस्थितिमा सन्तुष्ट रहन सक्नु भनेको के हो? सिपरा रहस्य हो यो, मिस्ट्री हो यो। आमेन, hallelujah. Contentment in all things. 4 नम्बरमा हामी के हेर्दैछौँ? रहस्यमय जीवन जिउनु। कसरी? बी थ्याङ्कफुल, धन्यवादी हुनुहोस्, सबै कुराको लागि धन्यवादी हुनुहोस् है। मलाई गाह्रो भयो, तपाईँलाई थाहा छ, मलाई अप्ठ्यारो भयो, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो है। मैले धेरै कुराहरू सोचेँ, मेरो मनमा धेरै कुराहरू आउँथ्यो, मान्छेले धेरै कुराहरू भन्थ्यो है। तर मैले प्रभुलाई भने, प्रभु तपाईँ के चाहनुहुन्छ है, तपाईँ के चाहनुहुन्छ, म के गरौँ? अनि त्यसपछिबाट मलाई प्रभुले एउटा वचन याद गराउनु भयो है। बाहिर रुखको एउटा पात हल्लनको लागि पनि परमेश्वरको इच्छा भएन भने त्यो पात पनि हल्लन सक्दैन कि है। उसो भएदेखि मैले भने, सबै कुराहरूमा तपाईँले आधिपत्य गर्नुभएको छ, सबै कुराहरूमा सार्वभौम हुनुहुन्छ भने तपाईँलाई जे इच्छा लाग्छ प्रभु गर्नुहोस्, गर प्रभु गर, जे गर्न सक्छौ गर है, म त तिम्रै नै परे भर भनेर मैले है मैले त्यति नै भने। मम्मी पनि छैन घरमा है, बाबु पनि कलेज जान्छ है, तनाव हुन्छ, टेन्सन हुन्छ। त्यसपछिबाट यता किचनमा जाँदा पनि गर प्रभु गर, जे गर्न सक्छौ गर, म त तिम्रै नै परे भर। अनि शान्ति पनि मिल्यो कि घर है, हृदयमा एकदम शान्ति पनि मिल्यो। अनि मैले भने, तपाईँ नै सार्वभौम हुनुहुन्छ, तपाईँ नै सब थोक हुनुहुन्छ है, तपाईँको योजनालाई कसैले पनि विफल तुल्याउन सक्दैन। हालेलुया। अनि यी सबै कुराहरू मेरो जीवनमा आउनको लागि पनि के छ? तपाईँको इच्छा छ, तपाईँको योजना छ। अब तपाईँले नै सबै कुराहरू के गर्नुहोस्, गर्नुहोस् है, तर मलाई सन्तुष्टि दिनुहोस्, शान्ति दिनुहोस्। मलाई तपाईँले गर्नुभएको कुराहरूबाट मलाई अशान्ति नहोस्। यदि तपाईँले कुनै कुरा मेरो जीवनमा गर्दै हुनुहुन्छ भने मानिसले ल्याएको कुराले मलाई अशान्ति नहोस् भनेर मैले प्रार्थना गर्न थालेँ। मैले प्रभुसँग प्रार्थना गर्न थालेँ। प्रभुले मलाई अनुग्रह गर्नुभयो, सम्हाल्नुभयो। हालेलुया, हालेलुया। गाह्रो त धेरै गाह्रो हुँदो रहेछ। तपाईँहरूमध्ये कतिजनाले है आउनुभयो, हौसला दिनुभयो है, हामी छौँ बाबा है, तपाईँसँग हामी छौँ, खडा हुनुहोस्। तपाईँ खडा हुनु भएन भने हामीले मात्रै होइन, यो देशले नै के गर्छ, परमेश्वरका कुराहरू गुमाउँछ। यो देशमा आशिष आउनको लागि, मण्डलीमा आशिष आउनको लागि तपाईँ खडा हुनुपर्छ भनेर नानीहरूले पनि भन्नुभयो, तपाईँले कतिजनाले भन्नुभयो, अनि मम्मीले पनि भन्नुभयो, आज राति प्रभुले मलाई यस्तो भन्नुभयो, तपाईँ त्यो ठाउँमा खडा हुनैपर्छ। ओके, मलाई प्रभुले जस्तो सुकै अवस्थामा पनि खडा गर्न चाहनुहुन्छ भने म तयारी छु। हरेक अवस्थाहरूमा, हरेक परिस्थितिहरूमा हामी के हुन सक्नु, सन्तुष्टि बन्न सक्नु नै सबैभन्दा पहिलो हाम्रो मन्त्र भनौँ, मन्त्र होइन, हाम्रो लक्ष्य हो। आमेन। त्यसपछिबाट प्रेरितको किताब 16:25 र 26 यो चाहिँ मलाई साह्रै मनपर्छ है, यो चाहिँ मलाई साह्रै मनपर्छ। प्रेरितको किताब 16:25 र 26 पदमा, 16:25 र 26 पदमा हेर्नुहोस् त। तर त्यस मालिकहरूले, सरी मैले माथि पढेछु है, 24 बाट पढ्छु ल। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुडो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै, भन्नुहोस् त आधा रात कतिजना तपाईँ 12 बजी उठ्नुहुन्छ? हजुर उठ्नुहुन्छ? प्रार्थनाको लागि भनेर त उठ्नुहुन्न होइन, तर कुनै बेलामा भनौँ न है, बाहिर जानुको लागि है, कोही बेला निन्द्रा नलाग्दाखेरि तपाईँ आधा रातमा उठ्नुहुन्छ है तपाईँले? ओके, मध्यरातको प्रार्थना है, अर्को पनि छ है फेरि है, मध्यरातको प्रार्थनामा जब तपाईँ मध्यरातको प्रार्थना हुन्छ नि, मध्यरात भनेको के हो है? पिरियड टाइम अफ ट्रान्जिसन है, दिनलाई पछिको दिनलाई छोडेर के जान्छ, अब नयाँ आउनेवाला दिनमा जाँदैछ। यहाँनिर के भन्छ, आधा राततिर पावल र सिलास प्रार्थना गर्दै, के गर्दै? प्रार्थना गर्दै है। यदि तपाईँ छुटकारा पाउन सक्नु भएको छैन भने है, मण्डलीमा पनि है, हामीले छुटकारा पाउन सकेको छैनौँ भने हामी के गर्छौँ? आधा रातमा प्रार्थना गर्छौँ। गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो। हालेलुया, हालेलुया। कतिजना तपाईँ हाम्रो जीवनमा चाहिँ ठुलो छुटकारा भएको भन्ने चाहनुहुन्छ? हालेलुया। उठ्नुहोस्, अलार्म लगाएर राति उठ्नुहोस् है, 12 बजी उठ्नुहोस्, होइन अनु? सकिन्छ? आत्माले अगुवाई गर्नुभयो भने कुनै कुरा असम्भव छैन। हालेलुया, आमेन। त्यसपछि के गर्ने? एक्कासी ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रे। भन्नुहोस् त, जम्मै ढोकाहरू उग्रे। हालेलुया, हालेलुया, राजीव, हालेलुया। बाइबलले भन्छ जम्मै ढोकाहरू उग्रे। कमन भन्नु न, जम्मै ढोकाहरू उग्रे। हालेलुया। तपाईँ र मलाई बाँधिराखेको समयमा ऋणले बाँधेको छ, समस्याले बाँधेको छ, रोगले बाँधेको छ, प्रिस्किला, परिस्थितिले बाँधेको छ, व्यवहारले बाँधेको छ, रुपियाँ पैसाले बाँधेको छ, गरिबीले बाँधेको छ, श्रापले बाँधेको छ। आधा रातमा प्रार्थना गर्दै परमेश्वरको भजन गाउँदै गर्दाखेरि भैँचालो गयो र बाइबलले भन्छ सबै ढोकाहरू उग्रे। हालेलुया, हालेलुया। म चाहन्छु, म प्रार्थना गर्दैछु कि प्रभु, प्रभु मण्डलीमा भएका सबै छोराहरूको जीवनमा, मेरो जीवनमा, सेवकाईमा सबै ढोकाहरू उग्रिएको होस्। हालेलुया। सबै ढोकाहरू उग्रिएको होस्, विश्वको ढोकाहरू उग्रिएको होस्। तपाईँलाई एउटा कुरा भनौँ, मैले के प्रार्थना गर्दैछु? भनौँ, भनौँ, सहमति हुने हो। 2026 सालमा, 2026 सालमा परमेश्वरसँग मैले भन्दैछु, प्रभु मिसन 100, मिसन 100, मिसन 100 भनेको के हो? प्रभु मलाई यो ठाउँमा 2026 सालमा 100जना मलाई छोराहरू दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ ल्याउनुहोस्, तपाईँ ल्याउनुहोस्, तपाईँ ल्याउनुहोस्, तपाईँ ल्याउनुहोस्। हामी यहाँ कतिजना छौँ? 25जना छौँ। 25जनाले चार चारजना ल्यायो भने के हुन्छ? 100जना त भइहाल्छ। हालेलुया। मिसन 100। आमेन, हालेलुया। प्रभुसँग भन्दैछु, प्रभु तपाईँ, हामीले प्रार्थना पनि सुरु गरेको छौँ, प्रभु मलाई भियतनामको ढोका खोलिदिनुहोस्, म जान चाहन्छु। बर्माको ढोका खोलिदिनुहोस्, इन्डोनेसियाको ढोका खोलिदिनुहोस्, मलेसियाको ढोका खोलिदिनुहोस्, थाइल्यान्डको ढोका खोलिदिनुहोस्, श्रीलङ्काको ढोका खोलिदिनुहोस्। हालेलुया। मेरो लागि मात्रै होइन, म सँगसँगै मेरो छोराहरू पनि चाहिँ त्यो मिसनमा खडा हुनुपर्छ। हालेलुया। तर यो कति बेला हुन्छ? त्यत्तिकै हुँदैन है। तपाईँ र मेरो त्याग, बलिदान र समर्पणको कारणले मात्रै हुन्छ। आमेन। अनि बाइबलले भन्दछ तुरुन्तै जम्मै ढोकाहरू उग्रे। भन्नुहोस् त, सबैका बन्धनहरू खुले, सबैका बन्धनहरू खुले। चाहे त्यो आत्मिक बन्धन होस्, चाहे त्यो भौतिक बन्धन होस्, चाहे त्यो आर्थिक बन्धन होस्, येशू ख्रीष्टको नाउँमा सबै बन्धनहरू खुले। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। येशू ख्रीष्टको नाउँमा सबै बन्धनहरू खुले। हालेलुया, आमेन। त्यसपछि झ्यालखानका हाकिम निद्राबाट बिउजे र झ्यालखानका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। त्यो जेलखानको हाकिम पनि के गरे? छक्क परे, डराए, ला के भयो, सबै हिजो त मैले ताला नलगाइकन सुतेछु क्या हो।
हिजो त मैले झ्यालखानको ढोकाहरूमा ताला मार्नै बिर्सेछु कि क्या हो भनेर ऊ के हुन थाले, मनमा नै चिन्तित हुन थाले। उसले सोचे, अब कैदीहरू भागिसक्यो, अब मेरो उपाय छैन भनेर ऊ आफैले पनि के गर्न थाले, अब आफ्नो हत्या गर्न थालेका थिए। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफैलाई केही हानि नोक्सानी नगर्नुहोस्, किनकि हामी यही छौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काँप्दै पावल र सिलासका अगाडि घोप्टो परे। हालेलुया, हालेलुया, हालेलुया। ए भाइ बोस, झ्यालखानको सबै साँचोको जिम्मा लिने मान्छे पनि, झ्यालखानको ताला चाबीहरूको जिम्मा लिने मान्छे पनि पावल र सिलासको अगाडि आएर घोप्टो परे भनेर बाइबलले भन्दछ। हालेलुया। त्यही कारण त परमेश्वरको वचनले भन्छ, हरेक घुँडाहरू टेकिनुपर्छ, हरेक जिब्रोले येशूलाई नै प्रभु भनेर स्वीकार गर्नुपर्छ, येशूलाई नै प्रभु भनेर ग्रहण गर्नुपर्छ। हालेलुया। हरेक घुँडाहरू टेक्नुपर्छ प्रिय, हरेक घुँडाहरू टेक्नुपर्छ। जब तपाईँ र म प्रशंसा गर्छौँ, जब तपाईँ र म मध्यरातमा उठ्छु है, कोही बेला म प्रायः जसो 12, 12:30, 12, 12:30को बिचमा म उठ्छु है। अनि म धेरै भन्दिनँ, तर म प्रभुलाई भन्छु, प्रभु तपाईँ सार्वभौम हुनुहुन्छ, तपाईँ सबै शक्तिहरूमाथि अधिकार गर्नुहुन्छ, तपाईँमा कुनै पनि कुराहरू असम्भव छैन। हेल्प मी लर्ड, प्रभु मलाई सहायता गर्नुहोस्। हालेलुया, हालेलुया। प्रभुले धेरै कुराहरू गर्नुभएको छ। त्यही कारणले 2025 सालमा म प्रभुलाई गएको वर्षहरूभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। गएको वर्षहरूमा जति गर्नुभयो नि सिपोरा, त्योभन्दा पनि बढ्ता गरेर म 2025 सालमा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हालेलुया, हालेलुया, आमेन। तपाईँ के विचार छ सुस्मिला? के प्रभु यस्तो भयो भनेर हामी चुपचाप लागेर रुँदै बस्ने कि होइन? प्रभुले जे गर्नुभएको छ, उहाँले गर्नुभएको सबै कुराहरू ठिक हुन्छ, आमेन हुन्छ। र उहाँले गर्नुभएका हरेक कुराहरूमा हामीलाई खडा हुनको लागि पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। कतिजना विश्वास गर्नुहुन्छ? आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हौँ र प्रभुलाई भनौँ, प्रभु हामी जान्दैनौँ तपाईँ के गर्दै हुनुहुन्छ, प्रभु हामी जान्दैनौँ तपाईँ के गर्दै हुनुहुन्छ, तर हामी यो जान्दछौँ तपाईँ मात्रै हाम्रो प्रभु हुनुहुन्छ। हामी यो जान्दछौँ तपाईँ सबै थोक गर्न सक्नुहुन्छ, तपाईँको निम्ति कुनै पनि कुराहरू असम्भव छैन। हालेलुया, हालेलुया। तपाईँ आफ्नो आँखाहरू बन्द गर्नुहोस् अनि आफ्नो आवाजहरू निकालेर तपाईँले सुन्नुभएको वचनलाई तपाईँले अझै माथि उचाल्नु, हातहरू माथि उचालेर भन्नु, सरेन्डर गर्नुहोस् आफैलाई, आफैलाई परमेश्वरको इच्छामा सरेन्डर गर्नुहोस्। र हामीले विगतको दिनहरूमा हामीले कति गनगन गरेका छौँ प्रभुको विरुद्धमा, अगुवाहरूको विरुद्धमा, मण्डलीको विरुद्धमा, आत्मिक बुवाहरूको विरुद्धमा, हामीले परिवारको विरुद्धमा, बुवा आमाको विरुद्धमा।